जय मसीह। आज 26 डिसेम्बर 2025 तदनुसार 11 पौष 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरका झिलिमिली किरणहरू। आज हामी परमेश्वरको वचन पहिलो थेसलोनिकी 5:12-24 पाठ गर्नेछौँ, जहाँ लेखकले 5:16-18 जोड दिनुभएको छ। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाओ। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। 16, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रिस्टको आगमनमा निष्कलङ्क रहून्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले हालै झिलिमिली भनिने कुराको बारेमा थाहा पाएँ, जुन दिनभरिका ती साना क्षणहरू हुन् जसले हामीलाई आनन्द, शान्ति र कृतज्ञता अनुभव गराउँछन्। हामी जति बढी हाम्रो दिमागलाई यस्ता क्षणहरू खोज्न तालिम दिन्छौँ, यस्ता क्षणहरू त्यति नै बढी घट्ने घटना जस्तो लाग्छ। आजको उद्धृत धर्मशास्त्रको खण्डले मलाई झिलिमिली खोज्ने कुरासँग धेरै मिल्दोजुल्दो लाग्छ। सधैँ आनन्दित रहनुहोस्, प्रार्थना गर्न कहिले नछोड्नुहोस्, सबै परिस्थितिमा धन्यवादी रहनुहोस्। मेरो लागि क्रिसमस एउटा निरन्तर झिलिमिली कुराले भरिएको मौसम जस्तो हो र म यसलाई प्रेम गर्छु। सजावट, खानेकुरा, भेला र उपहारहरू बाहेक क्रिसमस त्यो समय हो जब म मानिसहरूलाई बढी मुस्कुराउँदै र येशूको बारेमा खुला रूपमा बोलिरहेको देख्छु। हामी एउटा क्रिस्चियनको रूपमा अरूसँग सुसमाचार बाँड्नलाई अभिप्रेरित हुन्छौँ र क्रिसमस त्यसका लागि उत्तम समय हो। तर हामीले वरिपरिका मानिसहरूलाई वर्षभरि हाम्रो जीवनमा येशूले कसरी काम गरिरहनु भएको छ सो कुरा पनि देखाउन सक्छौँ। सुसमाचार बाँड्नु झिलिमिलीले भरिएको अनुभव जस्तो हुन सक्छ। येशू हाम्रो शान्ति र आनन्द हुनुहुन्छ र हामी उहाँको दया र महानताबारे बोल्दा र सो कुरा बाँड्दा हामी वरिपरि त्यसको प्रभावलाई बढी देख्न सक्छौँ। आमेन। आजको विचार, कृतज्ञताले मलाई मेरो जीवनमा परमेश्वरको कामलाई देख्न सहायता गर्छ। प्रार्थना। स्वर्गीय पिता परमेश्वर, तपाईँको दयालुपनको लागि धन्यवाद। हाम्रो दैनिक जीवनमा तपाईँका झिलिमिली क्षणहरूलाई देख्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डानियल पिनकाक, जमैका। आजको प्रार्थनाको विषय, सबै परिस्थितिमा कृतज्ञता हुनको निम्ति।